तपाईँले 600 भए घर पुग्नुहुन्छ? तपाईँलाई म 600 रुपियाँ चाहिँ दिन्छु।
झुट बोल्नु भएको छ भने भोलि भोलि फेरि भिडियोबाट कमेन्ट आउँछ है तपाईँलाई। आयो एकजना सबैभन्दा फर्स्ट।
ल नमस्कार, म वसन्त चाम्लिङ। अनि यहाँ एकजना दाइ चाहिँ घर कहाँ रे दाइ?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। तपाईँको नाम?
दिलबहादुर थापा।
हजुर, दिलबहादुर थापा छेत्री।
दिलबहादुर थापा। हजुर।
तपाईँ काठमाडौँ आउनुभएको कति दिन भयो अरे?
म 3 दिन।
3 दिन। दाइले चाहिँ यहाँ काठमाडौँ उपचार गर्नुको लागि 10,000 पैसा लिएर आउनु भएको थियो अरे। दाइले त्यसो भन्नुहुन्छ। कोट र प्यान्ट लगाइराख्नु भएको छ। यहाँ पर मैले सुतिरहेको देखेको थिएँ, अहिले यहाँ बसेको देखिरहेको छु। अनि दाइले सुनाउनु भयो, उहाँले 10,000 रुपियाँ पैसा चाहिँ छाती दुखेर उपचार गर्नको लागि आउनुभयो अरे, घर सिन्धुपाल्चोक। तर गाडीमा चोरिएको तपाईँको पैसा कसले चोर्यो थाहा छ?
हजुर। थाहा छैन।
थाहै छैन।
म गाडीमा निदाएछु।
तपाईँले झुट त बोल्नु भएको छैन नि?
नै गाडीमा निदाएछु। गाडीमा निदाउँदाखेरि नै।
अनि तपाईँले कति दिन भयो खाना नखाएको?
खाना चाहिँ नखाएको 2 दिन भयो।
तपाईँ काठमाडौँ आउनुभएको कति दिन भयो?
2 दिन भयो।
2 दिन नै भयो। आएकै बेला बाटोमै चोरिदियो, उपचार गर्ने पैसा चोरिदियो, उपचार गर्नु भएन।
बाटोमै छैन। उपचार गर्ने पैसा पनि चोर्यो।
अब अहिले तपाईँ घर जाने हो?
अब घरै जानु पर्ला नि।
तपाईँलाई घर जानुलाई कति लाग्छ अरे?
500-600 रुपियाँ।
600 रुपियाँ लाग्छ। 600ले पुग्नुहुन्छ?
पुग्छ।
पुग्नुहुन्छ नि। अब दाइलाई चाहिँ यसरी चाहिँ बाटोमा चाहिँ डाकाहरूले चाहिँ गाडीमा चाहिँ उहाँको 10,000 पैसा उपचार गर्ने पैसा चोर्यो भन्नुहुन्छ। एकदमै यहाँ कोट र प्यान्ट लाएर चाहिँ आउनु भएको रहेछ। अनि झोलामा के छ दाइ?
होला, मेरो कपडा।
कपडाहरू हो। अनि दाइलाई चाहिँ यसरी पीडित बनाइएको छ। कसैले पनि यस्तो नराम्रो काम नगर्नु होला। बिचरा एकजना उपचार गर्न हिँडेको मान्छेलाई चाहिँ यसरी बाटैमा चाहिँ पकेट मारेर चाहिँ यसरी बिचल्ली नपार्नु होला। यदि उहाँको ठाउँमा तपाईँ पर्नुभएको भने तपाईँलाई कस्तो हुन्छ होला होइन? यदि तपाईँले यो पकेट माराहरूले पनि यो भिडियो हेर्नुभयो भने सायद तपाईँको पनि मन दुख्छ होला। यस्तो काम नगर्नु होला, नेपालीले यस्तो काम गरेको राम्रो होइन। तपाईँलाई दाइ म उपचार गर्ने पैसा चाहिँ दिन सक्दिनँ होइन, म पनि सामान्य मान्छे हो। तपाईँले 600 भए घर पुग्नुहुन्छ? तपाईँलाई म 600 रुपियाँ चाहिँ दिन्छु।
झुट बोल्नु भएको छ भने भोलि भोलि फेरि भिडियोबाट कमेन्ट आउँछ है तपाईँलाई, तपाईँको सबैले हेर्छ।
तर तपाईँ असली पीडित हो नि, नाटक गर्नुभएको होइन नि?
त्यस्तो चाहिँ नगर्नु होला
ल मैले
म नाटक
भोलि भोलि दाइले चाहिँ
विश्वास गरेँ, तपाईँलाई 600 रुपियाँ मैले दिएँ दाइ।
गरेर तपाईँको
आज पुग्नुहुन्छ घर?
बेलुकी पुग्छ।
ल यतिले पुग्नुहुन्छ? खाना खाने पैसा चाहिन्छ अरू?
खाना खाने चाहिँ छैन अब।
यतिले पुग्छ पुग्दैन?
यति लिएर खानु गाडी भाडालाई दिन्छ।
600 मात्रै, 600ले गाडी भाडा मात्रै हो। खाना कति खानुहुन्छ, कति लाग्छ?
खाना अब यता सय 150।
100-150 जति दिनु न।
ल यो खाना खानुको लागि अरू 200 दाइ। ल
हुन्छ।
तर राम्रोसँग जानु अनि है त। दाइलाई अब मैले उपचार गर्ने पैसा चाहिँ दिन सकिनँ, पीडित छु भन्नुभयो, बाटोमा यसरी भेटेँ होइन, मेरो मन चाहिँ कस्तो कस्तो भयो होइन। मैले सकेको सहयोग गर्ने हो, नसकेको त छँदै छैन होइन दाइ। राम्रोसँग जानु होला, दुःखी नहुनु होला, अब चोरिहाल्यो है। है त दाइ। ल शुभ यात्रा, धन्यवाद दाइ, खुसी हुनुभयो, धन्यवाद दाइ। दाइ तपाईँलाई पर बाटोसम्म पुर्याउन लैजानुपर्छ बा बाटैमा चोर्देला फेरि
होला लग्यो पर्दैन। अब चाहिँ नि ऊ छैन होला।
छैन?
अब यहाँ चाहिँ सबै आफन्त जस्तै लाग्यो।
यहाँ तल बालकुमारीमा झर्नुहोस्, तपाईँलाई थाहा छ? यहाँ तलसम्म सँगै झरौँ ल, हेर्नुहोस् तपाईँलाई तलसम्म पुर्याइदिन्छु। दिलबहादुर दाइलाई चाहिँ तलसम्म मन्दिरसम्म पुर्याउने हामीले गऱ्यौँ। अनि दाइ तपाईँको नम्बर छ?
छैन।
नम्बर र मोबाइल पनि चोरिदियो सबै। कस्तो खालको मोबाइल थियो?
म सानो ठुकठुक थियो।
सानो टुकटुके मोबाइल थियो। हेर्नुहोस् त बिचरा यो दाइ 2 दिनदेखि भोकै, 10,000 रुपियाँ पैसा सबै चाहिँ गाडीबाट पकेट माराले पकेट मारिदिनु भएछ। त्यसो नगरिदिनु होला, नेपालीले त्यस्तो नराम्रो काम नगरौँ, हामी सबैजनाले राम्रो काम गर्ने कोसिस गरौँ। अनि दाइ अब होइन, म अब मसँग धेरै पैसा हुने मान्छे होइन क्या म, तर पनि तपाईँलाई मैले अघिदेखि देखेको थिएँ क्या दाइ होइन।
हजुर।
अनि तपाईँलाई सोध्नु मन लाग्यो, वास्तविक नै पीडित हुनुहुन्छ रहेछ होइन। ल हेर्नुहोस् तलसम्म तपाईँलाई पुर्याइदिन्छु, अनि राम्ररी जानु होला दाइ है। बालकुमारी हो यो, बन्द गरेको बालकुमारीको के अरे मन्दिर हो होइन। तपाईँ चाहिँ यो बाटो नछोडी तल जानुहोस्, तर तपाईँ हाइवेमा पुग्नुहुन्छ। यहाँदेखि तपाईँ 5 मिनट हिँड्नुभयो भने चाहिँ यो हाइवे नछोडी जानुहोस् है। उयो यहाँबाट तपाईँ तल के अरे उयो यो अपार्टमेन्ट, अर्को अपार्टमेन्ट छ, अपार्टमेन्टको यताबाट तपाईँ तल बाटोमा पुग्नुहुन्छ।
हुन्छ। यो बाटो याद छ मलाई। हजुर।
अनि राम्ररी जानु होला, खाना खानु होला दाइ है।
हस्।
त्यति भए तपाईँलाई पुग्छ नि होइन। ल शुभ यात्रा मेरो दाइ है, राम्ररी जानु होला है। ल हाम्रो दिलबहादुर थापा दाइ, दिल दाइलाई चाहिँ अब यस्तो गरिदिनु भएछ। अनि अब कसैले पनि त्यस्तो कामहरू नगर्नु होला। ल दाइ राम्रोसँग जानु है त, है त दाइ, धन्यवाद दाइ। कागै काग छ यहाँ चाहिँ है, पुरा हामीलाई केही खानेकुरा मागिरहेछ यो कागहरूले। अनि हामी चाहिँ यहाँ तल बसिरहेछौँ, बाँसुरी बजाउन आएको। केही ल्याएर दिउँ जस्तो लागिसकेको छ क्या मलाई चाहिँ।
मासु खान्छ है यो सबैलाई त 10 किलो चाहिन्छ होला है।
कागले पनि खान्छ।
कति नजिक नजिक आएको यार।
दाइले यहाँ कहाँ कहाँबाट दुःख गरेर ल्याउनु भयो नि दाइ। ल
हामीले त बिस्कुट खायो अनि चराले भोक लाग्यो जस्तो लाग्यो मलाई। आऊ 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 आऊ, ल खाऊ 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 आऊ आऊ
माथि छन् हौ, आऊ आऊ तल आउनै डरायो कि।
आऊ
आयो एकजना सबैभन्दा फर्स्ट। ल कहाँ कहाँदेखि आइरहेछ।
कस्तो आनन्द लागिरहेछ। ल आऊ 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 आऊ
एकै ठाउँमा बसेर खाँदो रहेछ यिनीहरू, आउनु डराएर।
बानी छैन नि त, फर्स्ट टाइम हो। कति धेरै कागहरू है, कहाँ बच्चा होला यिनीहरूको है।
यिनीहरू त अब रुखतिरै। ल अब सबै प्राणीहरूलाई भोक लाग्छ।
ए बाबु तिमी उता आऊ, उता उता जाऊ।
माथि माथि गयो यार, तल आएन नि त दाइ। आऊ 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 आऊ। हाम्रो वसन्त दाइ, सहयोगी दाइ, एकदमै सबैलाई माया गर्नुहुन्छ। ल यहाँनिर कस्तो धेरै आएको थियो।
प्लास्टिक चाहिँ अब यहाँ फाल्न हुँदैन।
हुँदैन यो यहाँ पनि यो पनि छ दाइ, हामीले खाएको।
तिमीले मैले बिस्कुट खाइयो, चराहरूलाई मासु भयो, अब मासु खान्छ। यो चाहिँ घर लगेर फाल्नुपर्छ अब। ल आउँछ, अब यहीँ बस्ने, आएर खान्छ खान्छ खान्छ, छोडिदेऊ अब, छोडिदेऊ छोडिदेऊ, खाइहाल्छ नि।
कहाँदेखि ल्याउनु भयो नि?
यो तल रहेछ, अनि खोज्दै खोज्दै गएको त, अनि लिएर आएको नि।
मलाई पाउनुहुन्न होला जस्तो लागिरहेको थियो। बिहान बिहानै उठाउँछ क्या यसको यो खुट्टा टाउकोहरू के, त्यो उसमा उसको लागि के त्यो फ्राई गरेर बेच्छ नि त, अनि त्यही भएर कति ठाउँमा त पाउँदैन कि।
कति धेरै है, 500 होला है यहाँ। खै त तिम्रो आइफोन हो यो? आइफोनबाट त राम्रो आउँछ त,
तपाईँले त्यो ब्राइटनेस कम गरेको छु अहिले, पछि हेर्दा राम्रो आउँछ।
हो र
तर अहिले अँध्यारो आउँछ क्या यहाँ, उज्यालो उसको हो नि त।
है। कति धेरै कागहरू यार। हामी यहाँ बस्दा यहाँ यही रुखमा आएर कति कराउँदाखेरि मलाई माया लाग्यो क्या है, केही मागेको जस्तो लाग्यो र माथि माथि टुप्पा टुप्पा लिएर गएछ।
हामीले बिस्कुट खाएपछि आयो कि यिनीहरू।
हामी खाजा खाएको थियौँ बाहिरमा, अनि कागहरू पनि आएर चाहिँ केही मागेको जस्तो गर्यो, अनि यसो मासु चाहिँ ल्याएर खुवाइदिएको नि। यसो खुट्टा टाउको आउँदैछ, आउने क्रम जारी छ। यो कलियुगमा चाहिँ हाम्रो वीर हनुमानको सेनाहरू अरे होइन, यो कि कसको सेना अरे?
कालीमाया, ए कालीमाया,
हो हो, कालीले ग्रेटिङ गर्दैछ।
यसलाई त देखिरहेको
Hello Kali, how are you? Kali रमाएको हेर न।
गीत लगाएर
सेनाहरू चाहिँ पर पल्लो छेउदेखि लाइनबद्ध तरिकाले वल्लो छेउसम्म नै उता गइरहनु भएको छ पशुपतितिर। कोही रुखमाथि चढ्नु भएको छ। अनि यताबाट हाम्रो कालीमाया, सेते, अर्को झुसे, तिनजनाले चाहिँ इसारा गर्दै हुनुहुन्छ, बाटो लगाइदिँदै हुनुहुन्छ यताबाट जानु भनेर यो तिनवटा कुकुरहरूले चाहिँ। ओ बाबु, ओइ हेलो, कति धेरै हो आज त यार।
होइन, ऊ यहाँ पारी छ क्या दाइ, यिनीहरूले के देख्यो त्यही भएर हो कि।
कहाँ होइन, खास यिनीहरूले भुकेको त यिनीहरूलाई नै हो, कुकुर यिनीहरूलाई नै हो, बाँदरलाई नै हो।
बाँदरलाई भुकेको होइन नि, ऊ यहाँ पर छन् दुईवटा कुकुर, त्यही भएर भुकेको।
होइन, यिनीहरूले बाँदरलाई खेद्छ नि, तर बाँदर भाग्यो भने मात्रै खेद्ने हो नि त।
पारी हेर्नु
बाँदरले लखेट्यो भने उल्टै भाग्ने यो कुकुरहरू फेरि।
कस्तो कुर्छ त अनि बाँदरले।
कति धेरै हो आज त यार। हेलो मिस्टर, कता? यो संसारमा बाँदर नभएको भने के हुन्थ्यो होला है? बाँदर बिनाको संसार कस्तो हुन्थ्यो होला है सर?
बाँदर नहुने त्यो देश पनि छ नि,
नहुने देश छ र? कुन देशमा बाँदर छैन हौ?
यो खाडी मुलुकतिर हुँदैन त अनि बाँदर।
हो र, बालुवाघारीमा होइन, गर्मीले नै साथीको त हात रहेनछ बिचरा। ओहो हो,
झगडा गरेर हो नि।
यिनीहरूले खतरा ए छ रहेछ, त्यत्तिकै नाटक गरे हो ऊ। कति धेरै क्या आज त यार। यिनीहरूको एक्सर्साइज चाहिँ खत्रै हुन्छ क्या यार। ल हेर्नुहोस् त, कुकुर र बाँदर मिलेको। बिस्कुटहरू ल्याउनु पर्ने रहेछ यार, ल्याइएन है। सुरुमा तपाईँलाई लिनुहोस् एउटा। आऊ आऊ
खाएन त्यसले।
आऊ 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 आऊ, ए आऊ, ए न न, आऊ आऊ
त्यो सानो कुकुरलाई
आऊ आऊ, ल आऊ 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 आऊ, भाँचेर दिनुपर्ने बेला भयो। ल ल, मेरो हातमा चाहिँ आउने होइन है। ल बाफ्रे, ल ल ल, बिस्कुटै पर अङ्कलकोमा छैन, यति नै हो यार। ल खाऊ, बिस्कुटै सकेन अङ्कल, के गर्ने? हेलो अङ्कल, यार यिनीहरूले एक कत्ति पनि भएन यो बिस्कुटले। त्यत्तरी पर पसलमा बिस्कुटै छैन क्या।